आदरणीय दर्शकवृन्द नमस्कार। रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज मैले फरक विषयको भिडियो लिएर आइरहेको छु। साथीहरू, यदि तपाईहरू पहिलो पटक घर बनाउँदै हुनुहुन्छ भनेदेखि घर बनाउँदाखेरि चाहिँ यी कुराहरूमा ध्यान दिनुहोला। पहिलो पटक घर बनाउँदा गरिने 11 गल्ती यस प्रकार रहेको छ। साथीहरू, तपाईले पुरा भिडियो हेर्नुहोला र मैले पुरा इन्फर्मेसन सहित यो भिडियोमा राखिदिएको छु। पुरा भिडियो हेरेर मात्र प्रतिक्रिया दिनुहोला र यो भिडियो हेरिसकेपछि तपाईहरूलाई चाहिँ घरको विषयमा केही जानकारी भयो होला भन्ने हामीले आशा लिएका छौँ। भनिन्छ, बिहे नगरेको र घर नबनाएको मानिस कहिले पनि परिपक्व हुँदैन। घर बनाउनु आफैमा झन्झटिलो काम हो, जसका लागि निकै धेरै अनुभवको आवश्यक पर्छ। तर एउटै जीवनमा पटक पटक घर बनाउने सौभाग्य सबैलाई कहाँ मिल्नु? अर्थात् अधिकांश मानिसले घर जीवनमा पहिलो पटक नै बनाएका हुन्छन्, जसले गर्दा घर बनाउँदा हरेकले धेरै गल्ती गर्ने गर्छन्। घर बनाएर सक्दा मात्र थाहा हुन्छ कि कहाँ कहाँ गल्ती भयो भन्ने। त्यसैले आज हामी तपाईहरूलाई पहिलो पटक घर बनाउँदा आम मानिसले गर्ने केही गल्तीहरू र त्यसलाई निराकरण गर्ने उपायबारे जानकारी दिँदैछौँ। यी गल्ती नगर्ने गरी आफूलाई तयार राख्नुभयो भने तपाईले घर बनाउँदा निकै पैसा बचाउन सक्नुहुन्छ र आफ्नो घर अनुभवी निर्माताले बनाए जस्तै निपुण पनि बनाउन सक्नुहुन्छ। 1. राम्रो परामर्शदाता छान्नु पर्दछ। घर बनाउन सुरु गर्नु अघि नक्सा डिजाइनको काम गर्नुपर्ने हुन्छ। कन्सल्टिङ कम्पनीहरूले नक्सा डिजाइनको काम गर्छन्। घर बनाउँदा नक्सा डिजाइन र सही कन्सल्टिङ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। समस्थित इन्जिनियरिङ कन्सल्टेन्सीका राजेश छतकुली अनुभवी कन्सल्टिङ कम्पनीमा जान सुझाव दिन्छन्। घर बनाउँदा हुने सबैभन्दा ठुलो गल्तीमा राम्रो कन्सल्टिङ नहुनु उनको बुझाइ छ। कुनै पनि मान्छे कन्सल्टेन्सीमा जाँदा उसले राम्रोसँग ब्रिफ गर्नुपर्छ। तपाईको जग्गा यस्तो छ, यस्तो घर बनाउन सकिन्छ भनेर पर्याप्त समय दिएर ब्रिफिङ गर्नुपर्ने हुन्छ। छतकुली भन्छन्, ग्राहकले पनि कन्सल्टिङका लागि राम्रो समय दिनुपर्छ। खास गरी नक्सा डिजाइनको काममा निकै हतार गर्ने बानी हुन्छ। डिजाइनरले 5 दिनमै डिजाइन तयार गरिहाल्छन् भन्ने बुझाइ हुन्छ, तर त्यसो होइन। महिना दिनमा गर्नुपर्ने काम 5 दिनमा गर्न खोज्दा गल्ती हुने उनी बताउँछन्। एउटा घर बनाउन 1 वर्ष लाग्छ भने डिजाइनको काम गर्न राम्रो कन्सल्टेन्सीले 35 देखि 40 दिनसम्म लगाउने छतकुलीको भनाइ छ। त्यसैले पनि डिजाइनको काममा पर्याप्त समय निकाल्नुपर्छ। डिजाइनका 10वटा फेज हुन्छन् र हरेक फेजमा काम गर्दा समय लाग्छ, तर धेरैजसो ग्राहक जहाँ छिटो र कम मूल्यमा डिजाइन तयार हुन्छ त्यतातिर लाग्ने गर्छन्। अनुभव नभएका कन्सल्टेन्सीले घरको डिजाइन तयार गर्छन्, तर तपाईको सपनाको घरले पूर्णता नपाउन पनि सक्छ। घर निर्माणलाई जस्तै डिजाइन र कन्सल्टिङलाई पनि उत्तिकै महत्त्व दिन उनको सुझाव छ। 2. नक्सा पास नहुँदै घर बनाउने हतार। वर्षभरिको कमाइबाट जीवनमा एक पटक बनाइने घरमा मानिसहरू निकै हतार गर्छन्। कतिपयले नगरपालिकामा नक्सा पास हुँदै गर्छ, यता घर निर्माण सुरु गरिहालौँ भनेर निर्माण थालनी गर्छन्। त्यसो गर्नु गल्ती हुने छतकुलीको सुझाव छ। कहिलेकाहीँ नक्सा पास नहुँदै घर निर्माण थालनी गर्दा समस्या आउन सक्छ। तपाईले जग खनेर पिलर हालिसक्नु भएको हुन सक्छ। उता नगरपालिकाले तपाईले पेश गरेको नक्सा नमिलेको भन्दै परिवर्तन गर्न भन्न सक्छ। नक्सामा स्ट्रक्चर मिलेन, पिलरको साइज मिलेन वा अरू कमेन्ट गरिदियो भने के गर्ने? यता निर्माणको काम सुरु भइसकेको हुन्छ, डन्डी काटिसकिएको हुन्छ। यस्तो बेलामा नक्सा परिवर्तन गरेर फिल्डमा काम गर्न कठिन हुने उनको भनाइ छ। हतारमा घर बनाउने होइन, नगरपालिकाको स्वीकृति लिएर मात्र निर्माण थालनी गर्नुपर्छ। उनी भन्छन्, घर निर्माणको क्रममा गरिने गल्तीमध्ये यो पनि हो। 3. सरकारी मापदण्ड र कानुनको व्यवस्था। सबै मापदण्ड पुरा भए, आवश्यक सबै कागजातहरू पेश भए घर निर्माण समयमै र सजिलै हुन्छ।
सरकारी स्तरबाट अनुमति र स्वीकृति लिने काम वास्तवमै झन्झटिलो हुने गर्छ। यो काममा समय र पैसा दुवै खर्च हुन्छ, तर सबै मापदण्ड पुरा नगरी र सरकारी निकायबाट अनुमति नलिई घर निर्माणमा जुट्दा नक्सा पास नहुने र भवन निर्माण सम्पन्नको प्रमाणपत्र पनि नपाइने समस्या हुन सक्छ। निर्माण सम्पन्नको प्रमाणपत्र नभई सबैतिर कानुनी अडचन सुरु हुन्छ। घर निर्माण सुरु गर्नु अघि झन्झट हुन्छ, समय र पैसा खर्च हुन्छ भनेर लापरवाही गरेमा पछि झनै ठुलो समस्या र चुनौती आइपर्ने छतकुली बताउँछन्। त्यसैले आवश्यक सबै कागजातहरू तयार पार्ने र सरकारी मापदण्ड अनुसार निर्माण कार्यमा लाग्नुपर्ने निर्माण व्यवसायीको सुझाव छ। 4. घरको 3D design नखोज्नु। धेरैले नक्साको डिजाइन गरेपछि 3D photo वा भिडियो खोज्दैनन्। तपाईँले आफ्नो घर बाहिरबाट हेर्दा कस्तो बन्दैछ भनेर पहिले थाहा पाउनु राम्रो हुन्छ। पछिल्लो समय धेरैले घरको आउटलुक खोज्न थालेको छतकुली बताउँछन्। यदि डिजाइनरले 3D photo दिन्न भन्यो भने दुई पैसा बढी तिरेर भए पनि लिनुपर्ने उनको सुझाव छ। मेरो घर बनेपछि बाहिरबाट कस्तो देखिन्छ देखाउनुहोस् भन्नुपर्छ, उनले भने। 3D बनाउन समय लाग्छ, पैसा बढी लाग्ला, तर 3Dमा देखेपछि मेरो घर यस्तो बन्छ भन्ने थाहा त हुन्छ नि। यस्तो अवस्थामा केही कुरामा चित्त नबुझे डिजाइनको फेजमा परिवर्तन गर्न पनि सकिन्छ। तर धेरै ग्राहकले पैसा खर्च हुने लोभमा 3D बनाउन नखोज्ने उनको अनुभव छ। यदि डिजाइन नै राम्रो छैन भने जतिसुकै राम्रो ठेकेदार वा निर्माण सामग्री प्रयोग गरे पनि घर राम्रो बन्दैन। उनी थप्छन्, घरको जस्तो डिजाइन तयार हुन्छ त्यस्तै घर बन्ने हो। त्यसैले घरको डिजाइनमा पर्याप्त समय र मेहनत लगाउनुपर्छ। घरभित्रका कोठा र सुविधाहरू पनि डिजाइनकै चरणमा तयार गर्ने हो। आफ्ना आवश्यकता अनुसार डिजाइनरलाई भनेपछि उसले तपाईँको आवश्यकता र आकांक्षा अनुसारको डिजाइन तयार पारिदिन्छ। 5. इलेक्ट्रिक र प्लम्बिङको डिजाइन नगर्नु। सबैले घरको स्ट्रक्चर डिजाइनमा धेरै मेहनत गर्छन्। घरमा इलेक्ट्रिक र प्लम्बिङको डिजाइन गर्न छुटाइरहेको हुन्छ। सम्बन्धित क्षेत्रको दक्ष इन्जिनियरहरूबाट इलेक्ट्रिकल र प्लम्बिङको डिजाइन गरेपछि घरमा विद्युत चुहावट भएर हुने आगलागीदेखि पानी चुहिने समस्यासम्म कम हुन्छ। तपाईँको घर जबसम्म रहन्छ तबसम्म त्यो डाइनिङ काम लाग्छ, उनी भन्छन्। डिजाइन नगरी घरमा विद्युतीकरण गर्दा बत्तीवालाले कहाँ कहाँ पोइन्ट राखिदिन्छ, पछि मर्मत गर्ने बेलामा फेला नपरेर सबै फुटाउनु पर्ने हुन्छ। तर राम्रोसँग डिजाइन गरेर वायरिङ र प्लम्बिङ गर्यो भने सजिलै पोइन्ट पत्ता लगाउन सकिन्छ र मर्मत सम्भारका लागि पनि समस्या हुँदैन। राम्रो इन्जिनियरले डिजाइन गरेपछि वायरिङ र प्लम्बिङ धेरै हदसम्म सुरक्षित पनि हुन्छ। घरिघरि एउटै विद्युतको काम गर्ने मान्छे पनि खोजिरहन पर्दैन। अर्को मान्छेले पनि डिजाइन हेरेर मर्मत गरिदिन सक्छ। अहिले नगरपालिकाले 1000 स्क्वायर फिटभन्दा ठुलो घरका लागि इलेक्ट्रिकल र प्लम्बिङको अनिवार्य डिजाइन माग्छ। तर साना घरमा डिजाइन गर्ने चलन छैन, ठेकेदारको भरमा छोडिदिने चलन छ। छतकुलीका अनुसार पछिल्लो समय मान्छेहरू सुरक्षातर्फ सचेत हुन थालेका छन्। इलेक्ट्रिकल र प्लम्बिङ गर्न कन्सल्ट्यान्टले पनि सुझाव दिन थालेपछि धेरैले सम्बन्धित क्षेत्रको इन्जिनियरलाई डिजाइन गराउन थालेको उनी बताउँछन्। उनी थप्छन्, अझै पनि जसरी घरको स्ट्रक्चर डिजाइनमा फोकस गरिन्छ त्यसरी नै इलेक्ट्रिकल र प्लम्बिङको डिजाइन गर्ने विषयमा मान्छेहरू पछाडि नै रहेका छन्। 6. ठेकेदार छनौटमा ध्यान नदिनु। तपाईँले बनाएको घरको सुन्दर डिजाइनलाई मूर्तता दिने कन्स्ट्रक्सन ठेकेदार कम्पनी हो। घर निर्माण सुरु गरेदेखि नसकिँदासम्म कुनै पनि ठेकेदारसँग महिनौसम्म काम गर्नुपर्ने हुन्छ। आफ्नो सपनाको घरलाई साकार रूप दिनका लागि अनुभवी कन्ट्र्याक्टर छनौट गर्नुपर्ने छतकुलीले सुझाव दिन्छन्। कम रकममै ठेक्कामा काम गर्ने मान्छे होइन कि राम्रो काम गर्ने अनुभवी कन्ट्र्याक्टर छनौट गरेर घर निर्माणको जिम्मा लगाउनुपर्छ, छतकुली सुझाउँछन्। अनुभवी र असल कन्ट्र्याक्टरको काम गर्ने शैली पनि राम्रो हुन्छ, भनेकै समयमा घर निर्माण सम्पन्न गरिदिन्छ। तपाईँले जति राम्रो इन्जिनियर वा सुपरभाइजर राखे पनि आखिर काम गर्ने ठेकेदार कम्पनीले नै हो। त्यसैले आफूले चयन गरेको निर्माण कम्पनी वा ठेकेदार अनुभवी, सक्षम र विश्वसनीय छ कि छैन पहिले निश्चित गर्नुपर्छ। काम सुरु भएपछि ठेकेदार परिवर्तन गर्न कठिन, खर्चिलो र झन्झटिलो पनि हुन सक्छ। निरीक्षणका लागि प्राविधिक नराख्नु।
तपाईले आँखाले हेरेर पिलर सिधा छ कि छैन, वाल सिधा छ कि छैन भनेर त हेर्न सक्नुहोला, तर डन्डी काट्ने र बाँध्ने, सिमेन्ट, बालुवा र गिटीको घोल बनाउने, पिल्लर र बिम बाँध्ने लगायत प्राविधिक काम थाहा हुँदैन। ठेकेदार कम्पनीले राम्रोसँग काम गरिरहेको छ कि छैन भनेर निरीक्षण गर्न विश्वसनीय र अनुभवी प्राविधिक राख्नुपर्ने हुन्छ, जुन कुरा अधिकांश घर निर्माताले छुट्याएका हुन्छन्। डोकोबाट ढलान गर्नु। धेरैजसो ठेकेदार कम्पनीले घर ढलान गर्दा डोकोबाट ढलान गर्छन्। डोको त कुनै ठुलो हुन्छ, कुनै सानो हुन्छ, ढलान गर्दा ब्यालेन्स मिल्दैन उनी भन्छन्। ढलान गर्नका लागि बजारमा क्युब बक्स पाइन्छ। हार्डवेयर पसलमा गएर ढलान गर्न क्युब बक्स दिनुहोस् भन्दा दिन्छन्। क्युब बक्सबाट ढलान गर्दा क्वालिटी मेन्टेन गर्न सकिने उनको सुझाव छ, तर हामीले यस्ता कुरामा त्यति ध्यान दिँदैनौँ। ठेकेदार कम्पनीले पनि आफूलाई जे सहज हुन्छ त्यही तरिकाले काम गरिदिन्छन्। 9. सामग्री खरिदको जिम्मा ठेकेदारलाई छाडिदिनु। घर निर्माण प्रक्रियामा सबै कुराको जिम्मा र निर्णय लिने काम ठेकेदारलाई छोडेर निष्क्रिय बस्नु राम्रो होइन। निर्माणको कामको हरेक चरणमा आफू प्रत्यक्ष सहभागी हुनुपर्छ। ठेकेदारको कुरालाई पनि विचार गरेर स्वयं आफूले पनि बजार बुझेर निर्माण सामग्रीको खरिदको निर्णय लिनुपर्दछ। निर्माणमा प्रयोग हुने सिमेन्ट, रड, गिटी, बालुवा, काठ, मार्बल, पेन्ट, किचन तथा बाथरुमका सामग्री लगायत खरिद गर्दा आफूले पनि बुझेर मात्र खरिद गर्नुपर्छ। तपाईँ चनाखो हुनुभयो भने कसैले पैसाको दुरुपयोग गर्ला र सामग्रीको गुणस्तरमा प्रश्न खडा होला भन्ने चिन्ता रहँदैन। घरको भित्री संरचनामा ध्यान पुर्याए जस्तै घरको बाहिरी भागको निर्माण काममा र रङ रोगनमा पनि उत्तिकै ध्यान दिनुपर्ने छतकुलीको सुझाव छ। 10. आवश्यक भन्दा ठुलो घर बनाउनु। यो पनि अर्को गल्ती हो। कतिपयले एक तला घर बनाउँदा पुग्ने भए पनि समाज र आफन्तलाई देखाउन ठुलो घर बनाउन खोज्छन्। त्यो घर भाडामा लगाउन सके त फाइदा होला, नत्र त आर्थिक दबाव पर्ने छतकुली बताउँछन्। आफूलाई जति आवश्यक हो त्यति तला बनाउने हो उनी भन्छन्। घर बनाउँदा समाजको अनावश्यक दबाव महसुस गर्ने होइन। यसले अनावश्यक बैंकिङ ऋण लिनुपर्ने हुन्छ। भोलि बैंकको किस्ताले थिच्न थाल्छ। 11. अरूको घर जस्तै बनाउन खोज्नु। छतकुली भन्छन्, धेरैले मेरो साथी, छिमेकी वा आफन्तले यस्तो घर बनाएको छ, त्यस्तै डिजाइन तयार पारिदिनुहोस् भन्दै आउँछन्। त्यो पनि गलत हो। कुनै पनि डिजाइनर कहाँ घरको मौलिक डिजाइन गर्न जाने हो भने कपी पेस्ट गर्न जाने होइन। तपाईँ आफ्ना आवश्यकता अनुसार डिजाइनरहरूलाई बताउनुहोस्, कमेन्ट गर्नुहोस्, तर आफै डिजाइनर चाहिँ नबन्नुहोस्। यदि तपाईँ पहिलो पटक घर बनाउँदै हुनुहुन्छ र माथि उल्लेख गरेका गल्तीहरू हुन नदिन गरी काम थाल्नुहुन्छ भने अनुभवी निर्माताले जस्तै त्रुटिरहित घर बनाउन सक्नुहुन्छ। साथीहरू, यो रह्यो घर बनाउँदा चाहिँ बुझ्नुपर्ने कुराहरू। तपाईहरुले चाहिँ घर बनाउनु भन्दा अगाडि नै के के कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्दछ त, यसको विषयमा मैले तपाईहरुमा चाहिँ जानकारी राखिसकेँ। साथीहरू, पहिलो पटक घर बनाउँदा गरिने 11 गल्तीहरूको जानकारी तपाईहरुमाझ राखिसकेपछि तपाईहरुलाई यो भिडियोले पक्कै पनि फाइदा पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ। र साथीहरू, तपाईले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।